Welcome to my new vlog साथीहरू। हामी आज मन्दिर जाँदैछौँ। के अरे साउनको दोस्रो सोमबार। आज हाम्रो सबै साथीहरू सबै मन्दिर जान लागेको। म चाहिँ बाटोमा हिँडिरहेको छु, आन्टीहरू चाहिँ आउँदै हुनुहुन्छ। आन्टीहरू हतार हतारमा आउनुहुन्छ, गाडीहरू हाम्रो उता आएर बसिसकेछ। आन्टीहरू चाहिँ हतार हतार हुनुहुन्छ, म अलिकति माथि आएर बसेको छु साथीहरू। आन्टीहरू चाहिँ हतार हतारमा आउनुपर्छ। गाडी आएर बसिसक्यो, हामी चाहिँ यहाँ हतार हतारमा गइरहेछौँ साथीहरू। फाइनली हामी गाडीमा आइपुगिसक्यौँ। गाडीमा आइपुग्यौँ साथीहरू। अनि ज्योति दिदी चाहिँ आउँदै हुनुहुन्छ। हामी अलिक ढिला गऱ्यौँ र हतार हतारमा आउनु पऱ्यो। अब हामी चाहिँ गाडी चाहिँ हिँड्यो साथीहरू कलङ्कीदेखि। सबैजना कलङ्कीदेखि गाडीहरू बस्यो। आन्टीहरू पछाडि बस्नुभयो। ज्योति दिजु पनि आइपुग्नुभयो फाइनली। अलि धेरै ढिला गर्नुभयो ज्योति दिजूले। ल हाम्रो यहाँ सबैजना सब आइसक्नुभयो साथीहरू। बसिराख्नु भएको छ। बम बम बोले हर हर महादेव गर्न जाँदै हुनुहुन्छ। अझै साथीहरू आउँदै हुनुहुन्छ अरे साथीहरू। यहाँ खाली छ सिटहरू, अनि यता चाहिँ प्याक भइसकेछ। अनि हाम्रो आन्टीहरू यहाँ आज सबैभन्दा ढिला चाहिँ आन्टी हुनुभएको। आन्टी ढिला आउनुभएको थियो, त्यही भएर यहाँ अलिकति रिसाउनु भयो हाम्रो साथीहरू। अनि गाडी चाहिँ खाली खाली चाहिँ पछाडि नै खाली रहेछ साथीहरू। हामी सुन्दरी जल आइपुग्यौँ, अब हामी झर्न लाग्यौँ। झर्ने सुरसारमा सबै साथीहरू। पर्स लिन मिल्छ अरे? पर्स पनि मिल्दैन होला नि त। मिल्छ अरे?
के हो कि? म त यसमै लिन्छु कि एउटा। यसमा जल खोइ त जल।
ए सरी, राधे राधे पनि लिनु। यहाँ मसँग होला टुटा पैसा। मेरो यो भयो कि एकैछिन म कता राखेँ, ऊ त्यहाँ राखेछ क्या, त्यहाँ खोलिदिनु भनेको थियो मेरो यहाँ।
ल्याउनु त यो।
हामी सुन्दरी जल हर हर महादेव गरेर सबैजना जान लागिसक्यौँ साथीहरू। सब अगाडि हुनुहुन्छ। अनि हाम्रो यहाँ यस्तो राम्रो सिनहरू, वाउ, हामी यहाँ सुन्दर जल, my God, कति रमाइलो कति रमाइलो। हाम्रो दिजु यहाँ भिडियो लिइराख्नु भएको छ, यहाँको सिन लगिराख्नु भएको छ। हाम्रो ग्रुपहरू साथीहरू सबैजना अगाडि हुनुहुन्छ। अनि कति राम्रो हाम्रो साथीहरू सबैजना हामी सुन्दरी जलको यात्रामा सबैजना। हाम्रो दिजूहरू पछाडिबाट आइराख्नु भएको छ। बम बोले साथीहरू, हर हर महादेव, हर हर महादेव। My God, यति रमाइलो गयो। आन्टीहरू हर हर महादेवमा आउनुभएको छ। बोल बम बोल बम सबैजना बोल बम बोल बम। यताबाट जानु पर्दो रहेछ हाम्रो बाटो चाहिँ होइन। सबैजना गइरहेछौँ साथीहरू। हर हर महादेव, बोल बम बोल बम बोल बम बोल बम बोल बम। सुन्दरी जल कति राम्रो रहेछ ठाउँ त। पहिलोचोटि आइरहेको छु साथीहरूमा। अनि हाम्रो ग्रुपहरू यति धेरै हुनुहुन्छ, सबैजना हिँडिराख्नुहुन्छ। आधी ग्रुपहरू पछाडि हुनुहुन्छ, सबैजना पछाडि हुनुहुन्छ। त्यति।
हर हर महादेव, हर हर शम्भो शम्भु, हर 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 शम्भु शम्भु। तर मान्छे चाहिँ खासै आउँदो रहेछ कि होइन?
यहाँ आउँछ होला नि। यही हो।
माथि नजाने रे क्या सुन्दरीमाई, माथि धेरै माथि छ अरे नि त।
ए, त्यो हो, मलाई त थाहै छैन, म त फर्स्ट टाइम आएको।
सुन्दरी जल हामी आइपुग्यौँ साथीहरू। सबैजनाले जलहरू लिन थाल्नुभयो साथीहरूले, हाम्रो ग्रुपको साथीहरू सबैजना जल लिँदै हुनुहुन्छ, यसरी जल चढाउँदै हुनुहुन्छ। अनि यहाँ सबैजना आफ्नो आफ्नो यहाँ फोटोहरू यहाँ पारी यस्तो भइरहेछ। यहाँ सुन्दरी जल भनेको यति राम्रो, यहाँ राम्रो खोला। अनि हाम्रो यहाँ फोटो सेसन भइरहेछ। अनि यहाँ तल जाँदै हुनुहुन्छ हाम्रो पनि जाँदैछु साथीहरू तल। दर्शन गरेर चाहिँ फोटो खिच्ने के। यहाँ जलमा जल चढाएर जल लिँदै हुनुहुन्छ सबैजनाले, जलहरू लिँदै हुनुहुन्छ साथीहरू। उता त्यहाँ पानी डुबेर डुब्की मार्दै हुनुहुन्छ हाम्रो साथीहरू, हाम्रो ग्रुपको यो हामी। हजुरहरूलाई यहाँ सुन्दरी जलमा पुगेर कस्तो लागिरह,
खुसी लाग्छ।
खुसी लाग्यो है? कस्तो ह्याप्पी, कति आनन्द आएन त?
खोला जस्तै आनन्द।
कस्तै कञ्चन जस्तै बगिरहेछ यहाँ, कति रमाइलो, वाउ। अनि यहाँ पुल पनि रहेछ, कति रमाइलो, कति रमाइलो।
हुनुहुन्छ उहाँ।
कबु भ्लग, कबु भ्लग। अनि हाम्रो ग्रुपको सबैजना साथीहरू जस पानी चढाइराख्नु भएको छ, पानी चढाइराख्नु भएको छ। फर्स्ट टाइम आएको तर मलाई आनन्द आयो, कति रमाइलो यहाँ। पानी बम बम बोले, ए सरी, हाम्रो पण्डितजी यहाँनिर आएर बसिसक्नु भएको छ। पण्डितजी यहाँ पूजा सुजा।
गरेर गएर त्यो कामना आएको त्यहाँ त्यसको कामना राखेर सङ्कल्प गरेर गएर बाबाको जल चढाउनु एकदमै राम्रो।
हजुर हजुर हजुर, ए ल ए ल, ठिक छ। यहाँ सबैजना रेडी भइसक्नुभयो, जाम पनि भन्न थालिसक्नुभयो। यहाँ मैले केही गरेर पहिला हजुर चढाउनु त।
आफ्नो आफ्नो जलको नजिकमा बसेर हुन्छ सिधा लिएर।
खोइ खुवाउनु त पहिला,
यता राख्नु,
हर हर गङ्गे।
भरेर त राख्नु पर्यो नि, यहीँ भर्ने रहेछ त।
तिर्खा लाग्दो रहेछ, तिर्खा नलागेछ भने त्यहाँनिर चेन्ज गर्नुपर्छ। यहाँ हाम्रो आन्टी चाहिँ सुन्दर जल पूजा गरिराख्नु भएको
भयो। ए नागरी त्यसरी नमागौँ न। ल फोटो अलिक उज्यालो आएन, पानी बोकाइदियो।
मेरो पनि गरिदिनु
जान्नु त यहाँ गरिराखेको छु, जान्नु।
यहाँबाट।
यसमै गर्छु अब।
मोबाइल खस्ला भने डर भयो। जान्दैन समाइदिनु एकछिन मोबाइल हो।
अब यहाँ बाल्नु, कहाँ बाल्नु पर्छ?
साथीहरू चाहिँ हाम्रो ढिलो, एकदम ढिलो, हामी जल लिन गयो पनि ढिलो गयो, सबै साथीहरू गइसक्नुभयो, हामी चाहिँ लास्टमा भयो। यहाँ हतार हतारमा हुनुहुन्छ, यता आन्टी पनि हतार हतारमा हुनुहुन्छ, साथीहरू कोही आउँदै हुनुहुन्छ, पछाडि पछाडि हुनुहुन्छ। म पनि हतारमा चाहिँ जल लिन गएको, मन्दिरमा ग्रुपमा आएको अलिक गाह्रो नै हुँदो रहेछ, सबै साथीहरू फास्ट फास्ट गरेर गइसक्नुभयो। अनि हामी चाहिँ आइरहेछौँ यहाँ, हतार भइरहेछ, ढिला भयो साथीहरू। यस्तै छ हाम्रो ढिला। यहाँ पानी जल लिएर आउनु भयो, जल लिएर आउँदै हुनुहुन्छ। अब मन्दिर चाहिँ कहाँनिर छ? म मन्दिरै नदेखे।
माथि हो अरे कि अझ माथि हो अरे।
ए हो, अनि जल लिनै ढिला गर्छौँ हामी पूजा के गर्ने ल। ठिक छ, यहाँको वातावरण चाहिँ एकदम मन पर्यो मलाई। म
त्यो बाँध्नु भने होइन,
उयो लिनु न। अब सुन्दरी जलदेखि हामी फेरि पशुपति जान लाग्यो आन्टी। सुन्दरी जलबाट हामी पशुपतिको यात्रातिर जाँदैछौँ। अनि यहाँ आन्टी रेडी हुँदै हुनुहुन्छ। हामी 9वटा मन्दिर जाने रे साथीहरू, त्यो पनि ढिला भयो भनेर यहाँ सबैजना रिसाइराख्नु भएको छ। अब हामी डाइरेक्ट पशुपति जाँदैछौँ होइन, पशुपति जाँदैछौँ। यहाँ जल, my God, हामीले यहाँ जल पनि लिइसकेछौँ नि, यहाँ जलहरू समात्नु भएको छ। अब हाम्रो यात्रा पशुपतिको सुन्दरी जलदेखि।
जय शम्भो,
जय शम्भो। टाउकोमा बानेकै छैन हामीले। बम बम बोले, बम बम बोले, बोले, बम बम बोले। मेरो कपाल कस्तो भर्र भयो त। गाडीमा बसेर अब अर्को कुन मन्दिर जान्छौँ थाहा छैन। यहाँ हाम्रो आन्टी राख्दै हुनुहुन्छ। पशुपतिको हामीले दर्शन गऱ्यौँ, फेरि गाडीमा बसिसक्यौँ। जलहरू राख्न पर्ने भयो, जलहरू राख्ने। सबै साथीहरू आएर बसिसक्नुभयो। हाम्रो यहाँ पशुपतिको पसिना, यस्तो पसिना आएको छ साथीहरू, my God, पसिना आउँछ। अब हामी अर्को मन्दिर जाँदैछौँ। सबैजना थकित हुनुहुन्छ। यहाँ गर्मीले फ्यान पनि निकालिसक्नु भयो आन्टीज्यूले।
यो पनि यसरी खिच्न।
मलाई त ल हावा नै दिनु भएन साथीहरू। यहाँ म कति गर्मीले मरिसकेँ।
साथीहरू मेरो हावा
ए चस्मा फुट्ला। ल साथीहरू, ल बाई, अब अर्को मन्दिर जाँदैछौँ हामी। बाई।
ए ब्याग त होइन,
छिटो दिनु,
त्यही त होइन, ब्याग लिएर नजाने
यो यतिकै राख्ने क्या?
यो लप लप पुगेको फेरि यस्तो राखेको मुख
पशुपति दर्शन भयो हाम्रो, आरामदायक राम्रोसँग दर्शन गरेर महादेव जाँदैछौँ साथीहरू। ल अब let's go. Wow, हेर्नु त आकाश कस्तो सफा। बम बम बोले गर्दै हामी जान लागेको साथीहरू। त्यो बेला त्यो लाइन लागेको मैले लिएकै छैन क्या, त्यो सर्ट लगाउन भनेको। थाकेँ म त।
बम बोलेर यहाँ बम बोलेर गर्मीले यस्तो हैरान भइसक्नु भयो, त्यही भएर बम बोले बम बोले साथीहरू। खै बम बोले, बम बोले माथि राख्नु। बम बोले सरी चोट लाग्यो, सरी बम बोले, सरी दिजु गाडी आएको छैन। बम बोले बम बोले।
महादेव की जय।
हामी चाहिँ धनेश्वर महादेव पुग्न थालिसक्यौँ साथीहरू।
धनेश्वर महादेव मन्दिर जाँदैछौँ।
बम बोले बम बोले गरेर पशुपति पशुपति गरेर
उता आइपुग्यो त्यसरी राखेको हामीले घुम्नु पर्दैन उहाँ पशुपतिमै दुध लान दिएन।
दुध है। हामी चाहिँ यहाँ धनेश्वर महादेव यो चाहिँ कहाँ अरे, कुन ठाउँ के कुन ठाउँ भने
हुँदैन भने यो धनेश्वर पर यो भक्तपुर सानो
छाता ओढेर आइराख्नु भएको छ। अब हामी धनेश्वर महादेव लगभग पुग्न लाग्यौँ। धनेश्वरको वरिपरि जस धनेश्वर महादेवमा हामी सबैजना यहाँ सबै साथीहरू आएर बसिसक्नु, अरू साथीहरू दर्शन गरेर आइराख्नु भएको छ साथीहरू। धनेश्वर महादेवको दर्शन भयो हाम्रो। ल बोलबम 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 आउँदै हुनुहुन्छ, आइसक्नु आइराख्नु भएको छ। ओ भाइ, हाम्रो बोलबमको साथीहरू सबैजना आउँदै हुनुहुन्छ। कोही धनेश्वर महादेव, धनेश्वर महादेव बोलबम।
धनेश्वरको।
यो धनेश्वर महादेवबाट देखिने दृश्य कति रमाइलो, कति राम्रो रहेछ। यहाँ देख्दा धेरै धेरै राम्रो रहेछ। कति सफा। धनेश्वर महादेवको दर्शन गरेर हामी आइसक्यौँ। म गाडी, हाम्रो गाडी यो साथीहरू र हामी साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। कोही म चाहिँ आइसकेँ, कोही चाहिँ गाडीमा बस्न सक्नु भएको छैन, गाडीमा बस्दै हुनुहुन्छ साथीहरू। अनि धनेश्वर महादेवको पनि के अरे भयो, तर धेरै राम्रो सुन्दर ठाउँ, यति राम्रो, यति रमाइलो ठाउँ, यति सुन्दर ठाउँ।
महादेव, यो डोलेश्वर महादेवको मन्दिर। राम्रो हाम्रो अनि यहाँ भगवान्को फोटो छ। हाम्रो बोलबमको सबै साथीहरू हुनुहुन्छ। यो चाहिँ मन्दिर। जय जय। डोलेश्वर महादेवको भिडभाड एकदम धेरै भिडभाड छ। लाइन त साथीहरू कति धेरै लाइन भइरहेछ। हामी त
भुवनेश्वर महादेवको, केदारनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको श्रावणी मेला महामहोत्सवमा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई केदारनाथको शिर भुवनेश्वर महादेव संरक्षण तथा विकास समिति हार्दिक हार्दिक स्वागत गर्दछ।
जय जय जय।
भक्तजनहरू, यहाँहरू भर्खरै प्रवेश गर्दै हुनुहुन्छ भने यो चौधरीसँग पनि गएर लाइन बस्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो श्रावणी मेला महामहोत्सवको आज हामी 14औं दिनमा आइपुगेका छौँ भनेदेखि यो दिन।
बोलबम सन्तानेश्वर महादेवको सिँढी चढिरहेछौँ हामी। हाम्रो बोलबम साथीहरू कोही माथि पुगिसक्नु छ। ओइ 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 सन्तानेश्वर महादेवमा हामी आइसकेका छौँ। सन्तानेश्वर महादेव, सन्तानेश्वर महादेवदेखि देखेको। सन्तानेश्वर महादेवदेखि अब हामी घरको यात्रा, घरतर्फको यात्रा लाग्दैछौँ हामी। उता फोटो सेसन भइरहेछ। अनि हाम्रो आन्टीहरू चाहिँ उता माथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ। सन्तानेश्वर महादेवदेखि अब हामी घरतिर जाँदैछौँ साथीहरू।